ल अब हामी प्रश्न नम्बर 4 मा जान्छौँ है। अब यसलाई हेर्नु होला, practice makes man perfect. अभ्यास नै मान्छेलाई पूर्ण बनाउँछ, यो सत्य कुरा हो। जति जति हामी अभ्यास गर्दै जान्छौँ उति उति हामीलाई चिजहरू सहज हुँदै जान्छन् र जति जति हामीलाई चिजहरू सहज हुँदै जान्छन् उति उति हामीलाई जनजीवन सजिलो हुन्छ। त्यसैले प्र्याक्टिस हुनु बहुत जरुरी छ गणित विषयमा है। ल अब हामी बढ्छौँ प्रश्न नम्बर 4 को कमा है। ल हेर्नुहोस् है, अनि बाबु आउँदै गरेको इक्जामलाई यो समूह बाट एउटा लङ क्वेसन आउँछ, अति आवश्यक छ, त्यति गाह्रो छैन, प्र्याक्टिस गर्दै गए सजिलो छ। सुरु सुरुमा अप्ठ्यारो हुन सक्छ, त्यही पनि हाम्रो उद्देश्य हामीले पुरा गर्न सक्छौँ। यदि लगनशील छौँ भने हामीले आफ्नो उद्देश्य प्राप्त गर्न सक्छौँ, हैन। ल भाइ बहिनी हेर्नुहोस् त, हामी अब प्रश्न नम्बर 4 को कमा म प्रश्न पढ्छु, सुन्नुहोस् है। कुनै विद्यालयको 180 जना विद्यार्थीमा गरिएको सर्वेक्षण अनुसार 45 जनाले नेपालीमा मात्र र 60 जनाले अङ्ग्रेजीमा मात्र मन पराउँछन्, तर 15 जनाले कुनै पनि विषय मन पराउँदैनन्। त्यसका आधारमा तल सोधिएका प्रश्नहरूको के गर्नुहोस्, उत्तर दिनुहोस् भन्छ है। ल अब प्रश्न सारिराख्नु परेन के रे, हैन, हामीसँग बुक छँदैछ, हामी प्रश्न बुकबाट हेर्न सक्छौँ। समाधानको प्र्याक्टिस गर्नुपर्ने हुनाले हामी त्यसरी नै अगाडि बढ्छौँ। यदि प्रश्न पनि सार्नुपर्ने हो भने मलाई कमेन्ट गर्नु होला, म सार्न सक्छु, हैन। ल अगाडि बढौँ है त। अब हामीले सुरुमा फर्मेटलाई कसरी, कुनै पनि प्रश्नको समाधान कसरी गर्ने त भन्ने विषयमा पहिला सुरुमा फर्मेट बनाउने, प्रश्नको फर्मेट बनाउनु के हो म्याथको फर्मेट भनेपछि अब हामीले प्रश्न नम्बर 4 को क कसरी समाधान गर्छौँ भने हेर्नुहोस् है, 4 कमा समाधान, हैन। अब समाधान छ, अब समाधान गरिसकेपछि हामीले समाधान मुनि के छ दिएका कुराहरू लेख्ने, किनभने प्रश्नले हामीलाई के के कुराहरू दिएको छ त ती कुराहरूलाई हामी के गर्छौँ, नोट गर्छौँ है। समाधान है दिएको छ, हैन। अब प्रश्नले हामीलाई के के दिएको छ त त्यो लेख्छौँ हामीले है। सर्वेक्षणमा भाग लिने विद्यार्थी सङ्ख्या नम्बर अफ you बराबर 180 जना भनेको त्यो सर्वेक्षण कुनै पनि एउटा सर्वेक्षणमा पहिला भाग लिए, त्यसमा जम्मा 180 जना थिए, भाग लिएको भनौँ अथवा उनीहरूलाई सोधेको भनौँ, उनीहरूलाई सोधे 200 जना 180 जना मध्येमा गएर त्यहाँ 180 जनामा गएर चाहिँ सर्वेक्षण भागले सोद्धाखेरि त्यहाँ के पाइएछ भनेदेखि नेपाली मात्र मन पराउने, हेर्नुहोस् त, नेपाली मात्र मन पराउने नम्बर अफ एन बराबर कति हुन्छ हेर्नुहोस् त, 45 जना है। अब सोधे त्यहाँ 180 जना विद्यार्थीको समूह गएर सोध्दै जाँदाखेरि 45 जनाले हामीलाई अरू विषय मन पर्दैन, हामीलाई मनपर्ने विषय नेपाली हो भनेर भनेपछि त्यहाँ 45 जना यस्ता मान्छे थिए जो के थिए, वानली मात्रै अरू विषय मन नपराउने, नेपाली मात्रै मन पराउने 45 जना, हैन। अनि त्यसपछि 15 अनि 60 जनाले अङ्ग्रेजी मात्र मन पराउँछन् भन्यो, हैन। ल हेर्नुहोस् त, अङ्ग्रेजी मात्र मन पराउने भनेको वानली नम्बर अफ ई, हैन, भनेको अङ्ग्रेजी विषय मात्रै मन पराउने, उसले नेपाली विषय ती विद्यार्थीलाई मन परेन, विज्ञान मन परेन, गणित मन परेन, स्वास्थ्य मन परेन, अन्य विषय चाहिँ मन पराउँदैन। हामीलाई त धेरै मनपर्ने विषय अङ्ग्रेजी हो भन्ने विद्यार्थी सङ्ख्या कति छन्? 60 जना। 60 जना भेटिए। कतिजनामा? 180 जनामा। 180 जनामा 45 जना नेपाली मात्रै र 60 जना अङ्ग्रेजी मात्रै। अनि बाँकी के अरे त? ल हेर्नुहोस् है। अनि त्यसपछि 15 जनाले कुनै पनि विषय मन पराउँदैनन् भने होइन। अब कुनै पनि विषय मन नपराउने है, कुनै पनि विषय मन नपराउने भनेपछि number of an union E को कम्प्लिमेन्ट कति रहेछ हेर्नुहोस् त, 15 जना होइन। यतिजना विद्यार्थी त्यो सर्वेक्षणमा रहेछन्। त्यसका आधारमा तल दिएको सोधिएको प्रश्नको उत्तर गर्नुहोस् भन्छ होइन। कुनै पनि विषय मन नपराउने भन्नाले के बुझ्नु पर्यो? 180 जनामा सोध्यो, सोध्दै जाँदाखेरि 45 जनाले नेपाली मात्र, अनि 60 जनाले अङ्ग्रेजी मात्र र 15 जनाले हामी कुनै पनि विषय मन पर्दैन हामीलाई भन्ने खालको तर्क अभिव्यक्ति गरे होइन। त्यसकै आधारमा हामी अब अगाडि बढ्छौँ। अब अमा हेर्नुहोस् है, अमा के छ भने माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस् भन्छ है। के अरे? माथिको तथ्यलाई केमा? भेन चित्रमा प्रस्तुत हैन, हामीले त प्रस्तुत गर्नु छ। अब यसलाई कसरी देखाउँछ भेन चित्रमा हेर्नुहोस् त। हामी अङ्ग्रेजी हैन, पहिला एउटा सेट बनाउनु, यसरी गोलो बनाउनुहोस्। यो गोलो भयो, यो के हो? नम्बर अफ यान हो। यसपछि खप्टिए, फेरि नम्बर अफ के छ? ई हैन। यो केमा हो त? यो हो सर्वव्यापी समूह युमा हो हैन। यो सर्वव्यापी समूह युमा अङ्ग्रेजी र नेपाली। त हेर्नुहोस् त, वान डी नम्बर अफ भनेपछि यहाँ 45 आएको, 45 जना। अब अङ्ग्रेजी भनेपछि यहाँ 60 जना आयो हैन। अब कुनै पनि मन पराउँदैन भनेपछि बाहिर आयो, यसमा पनि परेन, यसमा पनि परेन, साझा पनि भएन, ती केसमा आए बाहिर आए 15 जना, कुनै पनि मन नपराउने भनेपछि हैन। अब यसलाई चाहिँ हामीले यसरी इन्डिकेसन पनि गर्न सकिन्छ, नम्बर अफ एन युनियन ई को कम्प्लिमेन्ट। त्यसपछि फेरि यसलाई पनि हामीले यसरी लेख्न सक्छौँ है, number of N intersection E, यसरी डिभाइडेबल गर्न सकिन्छ र यसरी नै गर्ने, यसरी प्रस्तुत गर्ने। ल यति भएपछि अको भ्याइयो। अको भ्याइसकेपछि हामी अब केमा जान्छौँ? हामी आमा गयौँ है त। आमा के भन्छ भने दुवै विषय मन पराउने विद्यार्थी सङ्ख्या पत्ता लगाउनुहोस् भन्छ है। ल हेर्नुहोस् है, दुवै विषय मन पराउने को विद्यार्थी सङ्ख्या भनेको दुईवटै विषय मन पराउनु पर्यो हैन। अनि दुईवटै विषय भनेको अङ्ग्रेजी पनि नेपाली पनि भन्नाले यो छ नि, यो भनेको यसमा यो सदस्य बिचमा दुवैको चाहिँ खप्चिएको भागमा कतिजना छन् भनेर भन्छ क्या। अब दुवै विषय मन पराउने भनेपछि हामीले ल त हामी सूत्र अनुसार जान पर्यो। के छ त सूत्र? सूत्र हामीले पढाएको छौँ number of N union E equals to only number of N plus only number of E plus number of N intersection E हैन। हामीलाई चाहिएको यो छ, हामीलाई यो पनि दिएको छ, यो पनि दिएको छ, अनि हामीलाई number of N union E चाहिँ दिएको छैन हैन। नदिए पनि हामी निकाल्न सक्छौँ नि हैन। हामीसँग सूत्र छ। के सूत्र छ त हामीसँग? हामीसँग सूत्र छ number of an union E को सूत्र है। के सूत्र छ हेर्नुहोस् त, number of U minus number of N union E को complement equals to only number of N plus only number of E plus number of N intersection E छ।
यो सूत्र पढिरहेको कुरा है। ल अब दिएको गिभन कुराहरूलाई पुट गर्ने, दिएको कुराहरू सबै आउँछ, हामीले निकाल्नु पर्ने दुवै विषय मन पराउने विद्यार्थी सङ्ख्या कति भनेको number of N intersection E निकाल्नु पर्यो। अब हेर्नुहोस् है, नम्बर अफ you कति छ हेर्नुहोस् त, 180 जना माइनस कतिजना, 15 जना हेर्नुहोस् यहाँ होइन। एन युनियन ई को कम्प्लिमेन्ट 15 जना, फेरि बराबर के छ, ओन्ली नम्बर अफ एन बराबर कति छ, 45 जना, ई कति छ, 60 जना, plus number of N intersection E। यसरी अझै हामी अगाडि बढ्छौँ। कसरी? अब 180बाट 15 घटाउनुहोस् कति हुन्छ हेर्नुहोस् त, 180बाट 10 घटाउनु 170, 70बाट फेरि 5 घटाउनुहोस् कति हो, 65 बराबर कति? अब यहाँ जोड्ने, 45मा 60 जोड्ने, 45मा 60 जोड्दा कति हुन्छ हेर्नुहोस् त, 60मा 40 जोड्दा 100, 100मा 5 जोडे 105, 105 plus number of N intersection E। अब हेर्नुहोस्, अब हामी के गर्छौँ भने 165बाट हामी के गर्छौँ, 105लाई घटाउँछौँ। कसरी? यसरी 165 माइनस 105 बराबर number of N intersection E। अब ल हेर्नुहोस् है, अब 165बाट 105 घटाउनु पर्यो होइन। ल हेर्नुहोस्, 165 100 100 क्यान्सल भयो, 65बाट 5 घटाउँदा 60 भयो। 60 भन्नाले के बुझ्नु पर्यो, number of N intersection E बराबर 60। 60 जना कस्ता व्यक्ति हुन् त? यस्ता व्यक्ति हुन् जुन व्यक्तिहरू नेपाली पनि अङ्ग्रेजी पनि मन पराउँछन्, यसरी छ होइन। तर यदि हामीले चाहिँ यहाँनिर ट्रिक लगाउँदा पनि सकिन्छ। जस्तो हामीलाई सर्वेक्षणमा 180 जना भाग लिने देखेको छ होइन, 180 पुर्याउनु पर्यो हामीले। 180 पुर्याउनु लाग्यो भने त यो सबैलाई जोडेर हाम्रो 180 हुनुपर्छ। जस्तो 45मा चाहिँ तपाईँ 15 जोड्नुहोस् कति भयो, 60, 60 र 60 जोड्दा कति भयो, 120, 120मा फेरि हामी 60 जोड्दा कति भयो, 180, र 180 नै त आएन होइन। यहाँ पनि त्यो बुझाइ यो गराइ होइन, हामीले बुझेको कुराहरूलाई प्रस्तुति गर्दाखेरि यसरी यो रूपबाट जानुपर्छ। त्यस कारणले दुवै विषय मन पराउने विद्यार्थी सङ्ख्या 60 जना है। ल हामी अगाडि बढ्छौँ। कम्तीमा पनि एक विषय मन पराउने विद्यार्थी सङ्ख्या पत्ता लगाउनुहोस्। कम्तीमा पनि एउटा विषय मन पराउनु पर्यो भनेको दुईवटा मन पराए पनि हुन्छ, तिनवटा मन पराए पनि हुन्छ, तर कम्तीमा एउटा मन पराउने। कम्तीमा एउटा मन पराउने भनेपछि के हुन्छ हेर्नुहोस् त, number of N union E, यही हो हेर्नुहोस् है। एन युनियन ई के हो, कम्तीमा एउटा मन पराउने, बढीमा जति पो मन पराओस् है। अब number of N union E बराबर के छ हेर्नुहोस् त, number of N plus number of E होइन। अब यसमा ख्याल गर्नुपर्ने कुरा के छ नानी बाबु भनेपछि only number of N, only number of E, यो भयो भने के गर्छौँ हामी, प्लस के number of N intersection E होइन। अब ओन्ली नम्बर अफ एन कति छ हेर्नुहोस् त, ओन्ली नम्बर अफ एन कति छ, 45 प्लस है, फेरि ई कति छ, 60 प्लस, अनि दुवै विषय कति छ, फेरि 60 होइन, 60। अब जोडौँ त, 45, 60मा 60 जोड्नुहोस् कति भयो, 120, 120मा 45 जोड्दा 165 होइन। भनेको 165 जना यस्ता व्यक्ति हुन् जो कम्तीमा एउटा विषय मन पराउँछन्, धेरैमा जति पनि मन पराउन सक्ने भए कम्तीमा एउटा मन पराउँछन् है। यो अ, यो आ, यो इ, यति गरेपछि हामीले चारको क भ्यायौँ, सिद्ध्यायौँ है। यसरी भाइ बहिनीहरू एवं प्रकारले धेरैभन्दा धेरै प्र्याक्टिस गर्दै गयौँ गर्दै गयौँ भने हामीलाई चिजहरू सजिलो हुँदै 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 आउँछन्। What is life? Life is experience. What is experience? Experience is working. लगनशीलता, लगनशीलता नै अनुभव हो। ल अब हामी अगाडि बढौँ। अगाडि भनेको कहाँ बढ्ने?
4 को ख। अब हामी 4 को खतिर जान्छौँ। अहिले धेरै सजिलो छ, प्र्याक्टिस गरौँ भने हामीलाई धेरै बुक्सहरू पाउँछ, भिडियोजहरू पाउँछौँ हैन, हामीले सेयरहरू गर्न पाउँछौँ, हाम्रो चाहिँ एबिलिटीलाई हामीले बनाउन सक्छौँ गणितीय क्षेत्रमा। ल यसरी प्यारा प्यारा नानी बाबुहरू हामी अगाडि बढ्छौँ है। अगाडि भनेको अब हामी एउटा प्रश्न गरौँ, त्यसपछि अगाडि छलफल गरौँला। अब अगाडि छलफल हामी गर्छौँ। प्रश्न नम्बर भनेपछि कति? ख। प्रश्न नम्बर ख। प्रश्न नम्बर ख। प्रश्न नम्बर खले के भन्छ भने प्रश्न नम्बर 4 कै ख है। प्रश्न नम्बर 4 को ख। प्रश्न नम्बर 4 को ख समाधान। समाधान के दिएको छ हैन? समाधान लेख्न पर्यो। यो फर्म्याट हो, यो दुईटा शब्दहरू नबोल्नु होला, यसले सजिलो हुन्छ। समाधान किन गणितको दिएको कुरा लेख्न पर्यो, दिएको कुराहरूलाई फेरि मर्ज गर्न पर्यो, अपरेसन गर्नु पर्यो, सूत्र लगाउनु पर्यो, एवं प्रकारले अगाडि बढ्न सकिन्छ। ल सुन्नुहोस् है, एउटा विद्यालयका 1200 जना विद्यार्थीमा गरिएको सर्वेक्षण अनुसार 100 जनाले गणित मात्र र 120 जनाले विज्ञान मात्र मन पराउँछन्, तर 700 जनाले कुनै पनि विषय मन पराउँदैनन्। त्यसका आधारमा तल सोधिएका प्रश्नको उत्तर दिनु भन्छ है। ल हामीलाई के के दिएको छ हेर्नुहोस् त। भनेपछि हामीले के लेख्नु पर्यो? सर्वेक्षणमा भाग लिने, सर्वेक्षणमा भाग लिने के? सर्वेक्षणमा भाग लिने विद्यार्थी सङ्ख्या। अब सेम टु सेम है, त्यति उ छैन, जस्तो हामीले अगाडि गरेर त्यही हो। अब हामी यहाँ के लेख्छौँ? सर्वेक्षणमा भाग लिने विद्यार्थी सङ्ख्या नम्बर अफ you ले इन्डिकेसन गरेको है। इन्डिकेसन भनेको नम्बर अफ you भनेको के हो त? यो प्रश्नको लागि नम्बर अफ you भन्नाले हामीले के बुझ्न पर्यो? 1200 जना भनेको 1200 जनामा त्यहाँ सर्वेक्षण गरियो, सोधिए सबलाई गएर खुरु खुरु गएर, बाबु भन तिमीलाई चाहिँ के मनपर्छ त, गणित अङ्ग्रेजी विषयमा तिमीलाई के मनपर्छ भन्दाखेरि 100 जना विद्यार्थीले के भने हामीलाई अरू विषयभन्दा गणित विषय साह्रै राम्रो लाग्छ, मनपर्छ सर भनेर उत्तर दिए हैन। अब यसलाई पनि टिपोट गरौँ। भनेको अब गणित मात्र मन पराउने है विद्यार्थी सङ्ख्या, ओन्ली नम्बर अफ म्याथ है। गणित मात्र भनेको छ है यसमा। जस्तो गणित मन पराउनु भन्नु र गणित मात्रै मन पराउनु भन्नु दुईटालाई अलग अलग भनेर बुझ्नुपर्छ। जस्तो गणित मन पराउँछ यसले भनेपछि यसले गणित पनि मन पराउँछ, अरू विषय नि मन पराउँछ है भन्ने बुझ्नुपर्छ। होइन यसले त गणित मात्रै मन पराउँछ भन्ने भयो भने यसले अब अरू विषयलाई त्यति मन पराउँदो रहेछ, मनै पराउँदो रहेछ भनेर बुझ्ने। गणितले त्यसलाई त्यसरी बुझाउँछ है। यो कतिजना छन् त? 100 जना। हेर्नुहोस् त, 1200 जनामा 100 जना मात्रै यस्ता विद्यार्थी छन् जसले गणित मनपर्छ हैन। तपाईँहरू पनि गणित मन पराउनुहोस्, यसको जनसङ्ख्या अझै बढ्छ। ल यसरी अगाडि विज्ञान है, विज्ञान विषय, विज्ञान मात्र है, विज्ञान मात्र मन पराउने के विद्यार्थी सङ्ख्या, only number of science. Then how many students there? There are 200 भनेको 200 जना, 200 जना यस्ता बालबालिका विद्यार्थी छन् जसलाई चाहिँ विज्ञान मात्रै मन पराउँछन्। मान्छे गणितभन्दा अझ विज्ञान मन पराउने त्योभन्दा डबल भेटिए, गणित थोरै भेटिए। अब गणित प्र्याक्टिसको विषय छ, अब विज्ञान अब धेरै सबै कुराहरू। ल यसै गरी 700 जनाले कुनै पनि विषय मन पराउँदैनन् भनेको गणित कुनै पनि भनेको गणित र विज्ञान विषय मन नपराउने भन्ने बुझ्नु पर्यो है हामीले यसमा है। अथवा कुनै पनि विषय मन नपराउने भनेको यहाँ बुझ्दाखेरि हामीले गणित र विज्ञान विषय मन नपराउने है, मन नपराउने नम्बर अफ के हुने भयो हेर्नुहोस् त, एम युनियन यसको कम्प्लिमेन्ट कतिजना? 700 जना हैन। के भन्छन् गणित मात्र मन पराउने 100 जना, अनि त्यसपछि आएर विज्ञान मात्रै मन पराउने 200 जना, अनि गणित र विज्ञान नै मन नपराउने 700 जना। भनेपछि मन पराउने भन्दा मन नपराउने विद्यार्थी सङ्ख्या धेरै रहेछन् भनी बुझ्नु पर्यो है। अब यसरी हेर्नुहुन्छ भने यो यहाँ 1200 छ हैन, नम्बर अफ you 1200 भएपछि यहाँ गणित मात्र मन पराउने 100 जना, अनि यो 200 जना कति भयो? 100 र 200 गर्दा 300 भयो, अनि के भन्छन् 300मा फेरि 700 जोड्दा 1000 भयो। भनेपछि 200 जनाको दुवै विषय मन पराउने फेरि कतिजना हुन् त? 200 जना हुन् है। त्यही नै आउँछ यसमा उत्तर है। तर पनि मुखले भनेर त भएन, प्र्याक्टिस गर्नु पर्यो, प्रेजेन्टेसन दिनु पर्यो, कसरी त है। अब हेर्नुहोस् है, अब हामी अ को गर्छौँ, प्रश्न नम्बर अ। प्रश्न नम्बर अले के भन्छ भने माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस् भन्यो हैन। यो जो गणितीय साभारिक कुराहरू छ यसलाई हामीले रिप्रेजेन्टेड गर्नु पर्यो केसमा? भेन चित्रमा है। भेन चित्रमा प्रस्तुत भनेर लेखौँ है, भेन चित्रमा प्रस्तुत है। ल हेर्नुहोस्, अब भेन चित्रमा कसरी प्रस्तुत गर्छौँ ल हेर्नुहोस् त। पहिला हामी गोला गोला अन्डा बनाउँ है, एउटा अन्डा यससँग ओभरल्यापिङ भयो, अर्को अन्डा, समूह हुन् है, समूह। अब यसमा हेर्नुहोस् बाबु, यो के हो? यो हो नम्बर अफ यास, यो हो नम्बर अफ म्याथ हैन। अब यसलाई हामी के गर्छौँ? सर्वव्यापी समूह यो भित्र हुनु पर्यो, यो हो सर्वव्यापी समूह यु, सर्वव्यापी समूह यु, यो भित्र भयो। अब सर्वव्यापी समूह यु भित्र हेर्नुहोस् त, नम्बर अफ विज्ञान मात्रै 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 भनेपछि यहाँ मात्रै पर्यो, सादोमा परेन। भनेपछि 100 जना, साइन्स मन पराउनु कतिजना? 200 जना है। नझुक्किनु होला नि फेरि है, गणिततिर साइन्स होला, साइन्सतिर गणित होला, फेरि बिग्रिन सक्छ जिन्दगी। अब बिग्रेर एकदम फसिलासँग। अब म्याथ मन पराउने 100 जना हैन, अनि त्यसपछि आएर दुवै मन नपराउने कतिजना हेर्नुहोस् त, 700 जना। दुवै मन पराउने 700 जना कति छ हेर्नु त, गाह्रा गाह्रा विषयहरू मन नपराउने, सजिला सजिला विषयहरू मन पराउने हैन। यहाँभन्दा अगाडि हामीले के गरेका थियौँ? नेपाली र अङ्ग्रेजी गरेका थियौँ, तर अब फेरि गणित र विज्ञानको पालो आयो, गणित र विज्ञानको पालो ल ठिक छ, केही छैन। अब यो बाहिरलाई हामीले के भन्छौँ? यो भन्छौँ नम्बर अफ एस युनियन अथवा M union S, S union M, जुनसुकै भन्दा फरक परेन है, किनभने यो बुझाइ एउटै हो यसको। अनि यहाँबाट आयो, यहाँबाट के हुन्छ? नम्बर अफ के एम इन्टरसेक्सन एस है, यस्तो छ ल हेर्नुहोस् है। अब यति नै हो, यति भेन चित्र भएपछि सकियो, किन दिएको कुरालाई हामीले प्लट गर्ने मात्रै भेन चित्रमा प्रस्तुत गरेको छ, दिएको कुरालाई लेख्ने, हामीले एक्स्ट्रा केही लेख्नु परेन हैन। अब यसपछि हामी अगाडि बढौँ। अगाडि बढ्नु भनेको के? हामी आमा गयौँ। आमा भनेको के? दुवै विषय मन पराउने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस् भन्छ। भनेको दुवैवटा विषय, दुवै भन्नाले के बुझ्नु पर्यो? गणित र विज्ञान विषय मन पराउने कतिजना छन् पत्ता लगाउनुहोस् भन्ने होइन। हामीले यहाँ पत्ता लगाइसक्यौँ, हामीलाई अलि थाहा भइसक्यो 200 जना मनपर्छ भन्ने थाहा भइसकेको छ नि होइन। त्यही पनि भनेर त भएन, देखाउनु पर्यो गएर। ल अब हामी देखाउँछौँ कसरी भनेदेखि आमा हामीलाई हेर्नुहोस् त, one the number of M, one the number of, हामी के गरौँ भने कम्तीमा पहिला हामी के निकाल्छौँ? हामी number of U, number of U है, नम्बर अफ you बराबर हाम्रो सूत्र के छ? नम्बर अफ you भनेपछि नम्बर अफ you हैन, हामी नम्बर अफ you, यदि हामीले नम्बर अफ you लियौँ भने हैन, हामी नम्बर अफ you नलिउँ, हामी लियौँ के लियौँ भने चाहिँ number of M union S अनि number of M plus number of S अनि minus only number plus number of के एम इन्टरसेक्सन एस हैन। युनियनको हामीले सूत्र त यही पढाएका छौँ नि हैन। यदि ओन्ली भयो भने प्लस, यदि एम भयो भने माइनस, यो गर्छौँ हामी। हामीलाई चाहिएको के छ? एम इन्टरसेक्सन एस चाहिएको छ हैन। एम इन्टरसेक्सन एस चाहियो नि त हामीलाई। अब हेर्नु त एम युनियन एस हामीसँग छ र छैन। अब एम युनियन एस नभएपछि त्यसलाई पनि लेखौँ हामीले। के हो त एम युनियन एस भनेको हामीले के हो भनेदेखि नम्बर अफ you सर्वव्यापी समूह युबाट घटाउनु पर्यो के एम युनियन एस को complement, only number of M plus only number of S plus number of M intersection S हैन। अझ अगाडि बढौँ। नम्बर अफ you बराबर कति छ? 1200। हेर्नुहोस् है, 1200 माइनस, अब यसलाई घटाउनु पर्यो कि 700 बराबर ओन्ली नम्बर अफ एम कति छ? 100 जना हैन। एम भनेको कति छ? 100 जना। एस भनेको कति छ? 200 जना प्लस नम्बर अफ M intersection के हामीले निकाल्नु पर्ने, हामीलाई चाहिएको कुरो हो हैन। ल एन्सर त हामीलाई थाहा छ, 200 आउँछ यसको, फिक्सै हो, त्यही पनि गरेर भनेर भयो। ल अब हेर्नु, 1200बाट 700 घटाउनुहोस् कति आउँछ? 500 बराबर कति? अनि 100मा 200 जोड्नुहोस् कति? 300 प्लसमा number of M intersection S गर्नुहोस् हैन। फेरि number of M intersection S बराबर कति? 500 माइनस 300 गराउनुहोस् कति आयो? 200 जना। ल भनेको थियो नि 200 आउँछ हैन। ल ठ्याक्क 200 आयो। भनेको नम्बर यी 200 जना कस्ता विद्यार्थी हुन्? यी 200 जना यस्ता विद्यार्थी हुन् जसले के गर्छन्? नै पखाला खाने पखाला जसले गणित र विज्ञान दुवै विषय मन पराउँछन्। अब दुवै विषय मन पराउँछन् भने कतिजना छन्? 200 जना। अब अगाडि बढौँ भाइ बहिनी, हामी अगाडि कतिमा गयौँ? इमा के छ त? के भनेको छ त प्रश्नले? कम्तीमा एक विषय मन पराउने विद्यार्थी सङ्ख्या पत्ता लगाउनुहोस् भनेर। कम्तीमा एउटा, धेरैमा जति पनि पढोस् हामीलाई मतलब भएन। हाम्रो प्रश्नले हामीले सोध्छ कम्तीमा, कम्तीमा यी हैन। कम्तीमा भनेको के हुन्छ? हामीलाई भनेको number of M union S निकाल्नुहोस् भनेको के? कम्तीमा एउटा भनेको अब यो भएन, यो परेन के रे हैन। हामीले यो पर्यो, यो पर्यो, यो पर्यो भनेर एउटा मात्रै मन पराउने प्लस दुईटा मन पराउने प्लस फेरि एउटा मन पराउने, that's all हैन। ल हेर्नुहोस्, only number of M plus only number of S plus number of M intersection S. अगाडि बढ्यो, के भयो? ओन्ली नम्बर अफ एम कति? 100। त्यसपछि कति? 200। त्यसपछि कति? 200 हैन। अब जोडौँ, 200 200 400, 400मा 100 जोडा कति भयो? 500। 500 जना यो कस्ता हुन् त? कम्तीमा हो। अब यहाँ यसरी रिप्रेजेन्ट गरेर कम्तीमा एक विषय मन पराउने है 500 जना रहेछन् भनेर। ल गणित विषय एज अ गेम, यदि विषय गेम हामीले गेम खेलेको जस्तै गरिकन आफैलाई खुसी बनाएर गर्दै गयौँ भने गणित विषय सरल सहज हुँदै जान्छ। र जति पनि भाइ बहिनीहरू नेट र अनलाइनको पहुँचमा हुनुहुन्छ उहाँहरूलाई सहज होस् भन्ने हेतु मेरो रहेको छ। ल अब आज हामीले ख नम्बरसम्म गऱ्यौँ। ख नम्बर पछि हामीसँग अब ग नम्बरको एउटा प्रश्न छ। त्यो ग नम्बरको प्रश्न भाइ बहिनीहरू आफैलाई सेम यही मोडेलमा छ, कुनै पनि यसमा चाहिँ फेरबदल हुँदैन, सेम छ। वानले एउटा मात्रै मन पराउने, अनि तपाईँको चाहिँ दुईवटा विषय निकाल्ने, दुईवटा मन पराउने निकाल्ने होइन, अनि त्यसपछि आएर दुवै मन नपराउने नदिएको छ है। ओके भाइ बहिनी,